आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको पहाड कसरी हटाउने? जय मसीह। आज शनिवार नोभेम्बर २ तारिक कार्तिक १६ गते। आजको बाइबलीय खण्ड रहेको छ मर्कूस 11:23, जसमा यसरी लेखिएको छ, तर जसले विश्वास गरेर यस पहाडलाई हट भन्छ त्यसको निम्ति त्यस्तै हुनेछ। येशूले भन्नुभयो, यदि कसैले आफ्नो हृदयमा शंका गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। येशूले आफ्नो सेवा कार्यमा कुनै भौतिक पहाडहरू त हटाउनु भएन। त्यसो भए उहाँले यहाँ के को बारेमा कुरा गर्दै हुनुहुन्थ्यो? जीवनमा हामीले सामना गर्ने समस्याहरूका बारेमा यहाँ महत्त्वपूर्ण कुरामा ध्यान दिनुहोस्। उहाँले हाम्रो विश्वासको आवश्यकता बारे एकपटक मात्र बोल्नु भएको छ अनि हामीले उहाँको वचन बोल्नुपर्ने कुराको बारेमा 3 पटक बोल्नु भएको छ। किन? किनकि यदि तपाईंसँग आफ्नो मुख खोलेर परमेश्वरको वचन बोल्नको लागि पर्याप्त विश्वास छैन भने तपाईंसँग आफ्नो पहाड हटाउनको लागि पर्याप्त विश्वास पनि हुने छैन। बाइबलले भन्दछ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। रोमी 10:17। जब तपाई परमेश्वरको वचनलाई मौखिक रूपमा शब्दमा ल्याउनुहुन्छ, त्यहाँनिर केही उदेकको कुरा हुनेछ। तपाईका कानहरूले यो सुन्नुहुनेछ, तपाईको मन नवीकरण हुनेछ, तपाईको ध्यान परिवर्तन हुनेछ अनि परमेश्वरले प्रतिक्रिया जनाउनु हुने कुरा अर्थात् विश्वास वृद्धि हुनेछ। जब तपाई त्यस विश्वासलाई पक्रिराख्नुहुन्छ, त्यसबाट विचलित हुन इन्कार गर्नुहुन्छ र परमेश्वरको वचन निरन्तर बोल्नुहुन्छ, तपाईको जीवनमा भएको पहाड हट्न थाल्नेछ। तर जबसम्म तपाई आफ्नो प्राकृतिक मनमा सोचिएका र विचार र भावनालाई बोल्नुहुन्छ, त्यो पहाड अचल वस्तु झैं खडा भइरहनेछ। तर जब तपाई परमेश्वरको प्रतिज्ञामा खडा भएर यस्तो घोषणा गर्नुहुन्छ, मलाई थाहा छैन कसरी र कहिले हुन्छ, तर म जान्दछु तँ येशूको नाउँमा ढल्नेछस्, तब तपाईको पहाड हट्नेछ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 9851181174, 9843939156। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।